हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि अलिअलि ठिकै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि सबैभन्दा सुरुमा चाहिँ हजुरहरूलाई माघे सङ्क्रान्तिको एकदमै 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 धेरै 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 शुभकामना भन्दै माघे सङ्क्रान्ति स्पेसल भ्लग थोरै छोटो मिठो लिएर आएको छु, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ माघको 1 गते है, धन्न घाम चाहिँ यस्तो दामी लागेको छ नि। अनि म चाहिँ एकदमै अल्छी मान्छे हो क्या, फेरि बिहान उठेर नुहाउन सकिनँ। अनि अहिले चाहिँ कति बजे हेरौँ, 11 बजिसकेछ। भर्खरै उठेको होइन, उठ्न त अघि उठेको, भर्खरै नुहाइ धुवाइ गरेर कपडाहरू पनि धोएँ, यति धेरै धोएर सुकाएको छु। भनेपछि त मान्छे त अघि उठेको नि त होइन, अघि 8 बजीतिर उठेर कपडाहरू धोएर अनि नुहाउन चाहिँ अहिले भर्खरै नुहाएर रेडी भएर निक्लेको। अब हाम्रो घरमा चाहिँ होइन के के बनाएको छ बहिनीले, मैले चाहिँ बनाएको होइन, मैले चाहिँ किनेर ल्याइदिने मात्र काम हो। मेरो घरमा चाहिँ बनाउने, हामी खाँदिनौँ भन्दा पनि रिसाई रिसाई बनाउने चाहिँ मेरो बहिनी हो के। उसलाई चाहिँ खानाहरू बनाउन यति मजा आउँछ, यति मजा आउँछ नि। फेरि झन् त्यो यो चाडबाडमा नयाँ कुराहरू बनाउन पकाउन यति रमाइलो मानी मानी पकाउँछ होइन। के के बनाएको छ मेरो प्यारी बहिनीले भनेर हजुरहरूलाई पनि देखाउँछु, हेर्नु ल साथीहरू। के थोरै थोरै हाल्नु। ए साँच्ची एउटा कुरा भन्न बिर्सेको, हाम्रो घरमा चाहिँ फेरि खिर खाने दिन होस् होइन, अनि दही चिउरा खाने दिन होस् कि खिर खाने दिन होस् कि जेसुकै खाने दिन होस्, मासु चाहिँ फेरि हुनुपर्छ कि मासु मासु। तरुल पाकेको बिहान कान्छी बहिनीले मरिमरि बिचरा जाडोमा पनि उठेर बनाइरहेको छ। तरुल सरुल केही खानु मन छैन, बास मासुसँग भात गम गम। हेलो म्याडमजी, सुँगुरको मासु। यो चाहिँ हो हाम्रो तरुल, तर हामीलाई चाहिँ मनै पर्दैन कि आज चाहिँ म तरुल खाने दिन हो नि, यस्तो फक फक बनाएर बनाएको छ बिचरा मेरो बहिनीले। अनि यता छ सेलरोटी, अनि यहाँ चाहिँ बनाएको छ, यो चाहिँ मेरो बहिनीले बनाएको लड्डु, भुजाको डल्ला। जिन्दगीमा यो भुजाको डल्ला भन्ने चाहिँ मलाई मन परेन हौ, कहिले पनि, सानोमा पनि मन परेन, ठुलोमा पनि। कता छ चाकु चाहिँ भन्न?
अहिले म यहाँ छ देखाइदिन्छु अहिले।
चाकु पनि छ फेरि, देखा त चाकु इधर। ओ my God, यो पो कस्तो दामी हौ। ओहो हेर्नु त साथीहरू, मेरो बहिनीलाई यस्तो खतरा खतरा बनाउन आउँछ। म चाहिँ यो मिठो पनि लाग्दैन बनाउँदैन। यता पनि छ अरे फेरि अर्को खालको चाकु। ओ my God, यो चाहिँ अलिक कालो भएछ,
यसलाई धेरै पकाएको त
हो। अनि मासु देखाउँ न मासु, यी कति साह्रो खरियाएर कराई नै कालो बनाएको छ। देख्नुभयो नि, छन चाहिँ यति धेरै आइटमहरू बनाएको छ बिचरा मेरो बहिनीले, तर खाना चाहिँ मन लागेको छैन। तरुल सरुल यताउति गुलियो कुरा भरे दिउँसो खाने, अहिले चाहिँ भात खाने।
ऊ यहाँनिर बस त, म सबै निकालिदिन्छु यो।
म आफै निकाल्छु।
मेरो जुम्रा खोज्न पो आइज।
होइन, यत्रो त्यो मासु थुप्रिरह, अहिले जालोले घोट्नु नि हौ।
ए जाडोमा धेरै मजाले घोटी घोटी नुहाउनु हुँदैन कि यहाँ मान्छे कस्तो
चारबाट तैँले त्यो के अरे ऊ चारचोटि पानी तताएर के चाहिँ नुहाएको?
चारचोटि तिनचोटि
खालि जिउमै मात्रै हाल्नु?
जिउमा अरूतिर पनि मैला हुन्छ नि त, नुहाएको मिलेन, मैला गएको छैन भन्दै कराउँदैछ हौ यहाँ। मलाई गाह्रो छ, मैला होइन यो कानतिर के छ अरे यहाँ गएन रे। म त कान नाक अर्काको किन हेर्नु हो।
अब यो घामपट्टि टाउको परेर कस्तो तिरमिरी झै भयो।
तिरमिरी झै त हुनु यहाँ अलिक मजाले हेर्न, कस्तो चिलाएको चिलाइ छ मान्छेको। सङ्क्रान्तिमा सबै नयाँ ठाउँ घुम्न गइसक्यो, यहाँ आफू जुम्रा हेर्दै बस्दै।
अनि अर्का के धुरी चढ्यो भने त चाहिँ आफ्नो के अरे हात्ती चढ्यो भने त धुरी चढ्छस्?
यो जमानामा न कसैले हात्ती चढेर हिँड्छन् न आफू धुरी चढ्छ। अहिले त हात्ती चढ्ने मान्छे देखेको थिएँ?
ल कति छ कति?
अँ, त्यो एकछिन पैसा तिरेर त मै पनि सक्छु नि चढ्न, कुन ठुलो कुरो भयो त। कपाल पनि कति झरेको।
यतापट्टि बस्नु हौ, म त आँखा भयो।
कतापट्टि आऊ, त्यही भएर उतापट्टि बस भन्दा किन यता आउँछु कि आउँछु भने कि? हातमा गर्छ। यो टाउकोमा यस्तो के के जुम्रा सुम्रा हेर्दै फुकाइदियो भने कस्तो मिठो निद्रा लागेको धपधपी। घाम फेरि उस्तै लागेको छ मस्त। सुत्छु होला। गाइज, हिजो यहीँदेखि स्थगित भएको भ्लग फेरि सुरु भयो। तरुल बनाएर राखेको, न तरुल खाइएको छ। सङ्क्रान्ति पनि खोइ कस्तो खालको सङ्क्रान्ति भयो हाम्रो।
दुईजना घाममा पुरै कपाल छुँदै बसेका छन् दुइटी। तरुल बिचरा तरुल लड्डु हरेक थोक बनाइ लास्टमा कोही मिलेर खाइएको छैन, छोपेर राखेको राखै। तर हिजो सङ्क्रान्ति भए पनि आज हामी खानेछौँ। बाज्दै हिँड्दैछन् दुईजना। अनि हामी चाहिँ तरुल चाहिँ सङ्क्रान्तिमा पनि मिलेर तरुल खाइएन भनेपछि कस्तो सङ्क्रान्ति भयो होला हाम्रो। के पो भन्न आँटेको थियो, अब तरुल सरुल घरमै छ भरे भोलि खाउँला अलिअलि। खोइ त हेर्नु त मुना दिदी, यी दुईवटा चाहिँ ऊ हिँड्दा नि बाज्दै के के भन्दै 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 हिँड्दैछन्। अनि हामी चाहिँ चोक गएको सपिङ गर्नको लागि एक एक थोक किनिदिनुहुन्छ अरे मुना दिदीले हामीलाई। रात पर्ने बेला भइसक्यो, हुस्सै पो आउनु थालेछ आज त हल्का यार।
ए रमेश, अगाडि र पछाडि के गरेको?
यसले मलाई किन कुटेको हौ?
उताबाट पुगिन्छ कि उताबाट पुगिन्छ भन्दै हुन्छ नमिस दादा। हेर्नुहोस् त, छिटो हेर न। हामी चाहिँ चोक आइसक्यौँ साथीहरू, चोक। यो चाहिँ हो हाम्रो बेलबारी बजार। अनि त्यतै घाम भएकोले अलिक भिडियो चाहिँ मधुरो मधुरो आएको छ है। अनि मलाई चाहिँ मेरो छोराले छोड्दैन कि फेरि। दुइटी चाहिँ त्यहाँ लखर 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 हिँड्दैछन्, मलाई केही नकिनिदिने अरे, र पनि म आइ चाहिँ दिनु पऱ्यो क्या फेरि यिनीहरूसँग, गाह्रो छ हौ मलाई। के किन्न हिँडेको अन्त? के किन्नु गयो कि?
खै के हुन्छ हुन्छ नि अब।
भाइ के किन्नु गएको भन्न? यो जहिले रिसाइ मात्रै रहेको हुन्छ हौ फेरि। होइन रिसाएको चाहिँ किन नचलान, किन उयो रिसाएको?
नचला नि त्यसलाई, नचला। भन एकछिन बन्द गरेको राम्रो ठाउँमा गएको बेला भन न, यो चाहिँ
छोड, जहिले राम्रै राम्रोमा मात्रै किन गर्ने, राम्रो नराम्रो सब देखाउने हो। दुइटीले हामीलाई छोडेर गइसके। अनि यहाँनिर चाहिँ सुन पसलै सुन पसल छ, सुन पसलै सुन पसल छ अरे। कहाँ कुदेका नि यो दुईटा? ठुलो बाबाको गाडी कहाँ छ अरे बेबी? त्यहाँ देख्यौ? कपाल काट्नुमै साह्रै कस्तो देख्यो मेरो छोरालाई। निकै ध्यान दिएर हेर्दैछन् दुईटीले, काम सिक्न आँटे क्या हो? हजुर छैन, हाम्रो त जानु त मान्दैन मेलातिर, कहीँ हिँड्नु मान्दैन।
यहाँ मेलामा लानुभएको छ कि बाहिर मात्रै हो कि यहाँभित्र चाहिँ
हजुर होइन, मन पराउँदैन कि त्यस्तो हिँड्नु। अहिले यहाँ त जबरजस्ती ल्याएको, ल्याइदिएको घडी नलगाइराखेको राखेँ आफ्नो यहाँ फेरि। त्यो मामुको लुगा माथि गरेर त घडी देखाइदिनु। हात पनि कति कालो भएको छ भने नि, छ्या। घडी लाउन पनि नआएर फेरि त्यहीँबाट गर्न।
खोल्नु नि दुईतिर, डबल खोल्नु नि दुईतिर। त्यसरी होइन नानी, यो थिच्ने हो क्या, यो थिचेर हौ, यो
ए पाखेलाई घडी त लाउन आउँदैन रहेछ, पाखेलाई पाउरोटी भने जस्तो छ।
पहिला छिराउनु यसरी।
गाई चाहिँ यो कुर्ता सुरुवाल मन पर्यो, बहिनीलाई किन्दैन भनेको। नजिकै आउँदा त फेरि खासै राम्रो त देख्दिनँ त म त यार। ब्ल्याक कलर अचम्मै छ त्यसलाई आइरह्यो भने चाहिँ कलर राम्रो छ त, अलिक पर जान्छ। राम्रो छ त कलर, खोइ हेरौँ। कलर त राम्रो हुँदैन, कलर हो, अँ राम्रो छ त त्यो। अनि मेरो ज्ञानी छोरा भलाद्मी भएर बसेको छ यतातिर फेरि। तल माथि सब किन्न आँट्यो कि मलाई नि हो त किनिदिए त एउटा, त्यो होइन उहाँ अर्कोपट्टिको त्यहाँ एउटा छ नि, म त खैरो खैरो निकाल त, माथि लाउने हो त यताले त, त्यो चाहिँ मलाई एकचोटि ट्राई गरौँ। हेर्न नदेखिया
पहिला के के खाना होला, भोक लाग्यो मलाई।
यसलाई चाहिँ हिँड्न पाएन, भोक लाग्यो अहिले पछाडि चाहिँ एकछिन पक्न। मैले चाहिँ यो छानेको मेरो लागि, हेरौँ है कस्तो देखिन्छ ल। एउटा भेस्ट मात्रै, लुगै लुगा धेरै भइसक्यो र पनि अब सबैले लुगा किन्दा त आफूले पनि किन्नु पऱ्यो नि त, एउटा घाटा पर्छ फेरि होइन दि। यहाँबाट ल दुईवटा जामा लगाएको मध्ये त्यो एउटा रातो चाहिँ दुईचोटि लगाएँ, अर्को त लगाएको पनि छैन हौ, राखेको राखेँ। यसले मलाई राम्रो देखिन्छ होला भन्ने मलाई लागिरहेको छ, म ट्राई गर्छु। मलाई मेरो छोराले राम्रो छ भनिसक्यो, अब मलाई चाहिँ यही हुन्छ होला हौ। खोइ मोबाइल राख्ने ठाउँ पनि छैन हौ, भगवान् भने जस्तो गरेर मोबाइल चाहिँ कहाँ राख्ने हो र? मेरो बच्चाले सुहायो मामु यही भन्दैछ। मलाई कस्तो देख्यो दिदी? तल त सुरुवाल छ के होइन, ठिक ठिक यस्तो कलरले सुहाउँछ क्या, कफी कफी कलर। गोरो त छैन, कालो भइसक्यो मान्छे यहाँ। अस्तिसम्म त अलिक गोरो गोरै छु जस्तो लाग्थ्यो, अहिले त कस्तो कालो भएछ जाडोले के। कस्तो देख्यो यो भेस्ट? किने भने म यही भेस्ट ल, यही भेस्ट लगाएर म एक दुईवटा टिकटक बनाउँछु अनि थन्काइदिन्छु ल बेबी। यता हेर्न, नमिसा छानिदिएको लुगा उसले छानेकै हेरेको हेरेछ, त्यसले नै राम्रो देख्छ है देख्नु चाहिँ। कतिवटा किनिदिनु आँटेको हौ यसलाई चाहिँ? दुईवटा। राम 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 राम। अनि हामी चाहिँ चिल्लै यिनीहरू किन बाजे बाजे गरेर नखाइदिएन के नखाइदिए के हुन्छ त आफ्नो नानीले अलिकति खाँदा हो।
गर्नुहुँदैछ।
चाखेको क्या यो बबल कस्तो भनेर।
ए अँ मिठो छ कि छैन भनेर चाखेको अरे के, नमिठो छ भने त बेबीलाई अनि पेट दुख्छ नि त। हामी चाहिँ सपिङ एउटा एउटा गरिसक्यौँ अनि माइली चाहिँ गरेको छैन, जेठी र कान्छीको चाहिँ भइसक्यो। यसो गरेर मलाई चाहिँ फाइदै फाइदा छ है गाइस। अनि किमा नुडल्स खान आएको छु म यहाँनिर। छोराको अलिकति जुस आन्टीले खाइदिनु रिसाउने होइन, फुल्नेको यो सानोमा त आधी आधी खाने भन्थ्यो, अहिले त कस्तो एक कान्छी भएको छ हौ मेरो छोरा त। मुना दिदी केही बोल्नुहुन्छ कि?
मलाई भोक लागेको छ होइन।
ल
केले भन्छ?
जेली उयोले बन्छ रहेछ, खरबुजाको बोक्राले। भिडियोमा त त्यस्तै भन्छ नि त। मेरो बेबी, मेरो बच्चा, यो मेरो होइन, हाम्रो तिनवटा आमाको छोरा हो यो। अलिकति टेस्ट गर्न दिनु आफ्नो नानीलाई। हेर्नु खान्छ भनेर बच्चै मुख लाग्यो। नुन त साह्रै अचम्म साह्रो लोभी भएको रहेछ हौ।
खाओस् खाओस्। के
एक्सट्रिम भन्दैछु, एक्सट्रिम भनेर फेरि खाओस्। हेर्दैछ खाइदियो भनेर। उसको चाहिँ खाना पनि आइसक्यो, हाम्रो दामी छैन। फेरि टेस्ट गर, टेस्ट गर। त्यसै भए मलाई किन्दै मिठो लागेको छ। चेस गर्नु नि हौ, चेस गर्नु।
पिरो खाँदैन
जानु पर्दैन अलिकति बुवाले।
लिसा।
नानी एउटा खुवाइदिने, एउटा
के अरे?
हाम्रो किमा नुडल्स आयो। काठमाडौँको किमा नुडल्समा चाहिँ माथि माथि उयो दिने कि बदामहरू के के हालेर, तर हाम्रो बेलबारीको पनि यम्मी हुन्छ है। मुस त घोल त घोल न घोल न।
म पनि खान्थेँ घरमा भात त। म त्यो अगाडि।
सानोले एउटा यिनीहरू चाहिँ एउटा चिया खाएर आयो भने पनि भातै पकाउँदैनन्, चटपटे खाएर आयो भने भातै पकाउँदैनन् भन्छ, त्यस्तै गर्थे।
यत्रो खाएर अझै खानु?
अनि अब भाइलाई त पकाउनु पर्यो होला नि त।
भाइ पनि खाँदैन।
खोइ नि अलि मजाले घोल्न यार, कति ढिलो।
तँ घोल्न हौ मिस्टर। केमा?
अब धेरै खान सकिँदैन, दुईवटा दुईजना फेरि आएको।
पेट भनेको त तिमी स्कुलमा बसेर पढ्नेलाई पो पेट
ए
यो अलिअलि हाल, म धेरै होइन।
घोलेर हाल्नु।
केलाई? यसलाई नेपालीमा त थाहा छैन।
इङ्ग्लिस
म त जोडै हाल्यो, भयो।
बत्तीलाई बत्ती बत्ती
भर्खर उसिनेको छ है थुक्पा पनि।
सानो यहाँ जहाँ आउँछ त्यो।
बत्तीलाई इङ्ग्लिसमा के भन्छ?
आउँछ होला नि।
भयो।
आउँछ नि गर्लफ्रेन्डलाई लिएर।
हो र? भयो।
त्यति नै म त उयो मुस्दैन हौ, निचार्दैन।
के हातले मुस्दैन
किन हौ खान?
आगो निकाल्नु।
खानै छोरा अलिकति। ए छोरा अलिकति खा। त्यसो नभन्न छोरा।
मलाई पनि अलिकति उयो हालेर पनि पिरो।
किन हौ?
घाँटी दुख्दै गर्छ कोक खाँदै गर्दा, जे खायो भने कोक भएन भने फेरि खाए जस्तो हुँदैन नि त खाँदै।
नानी को खाने?
यिनीहरूको कुरा मिलेको को खाने नखाने?
एउटा गिलास चाहियो।
ल साह्रो यहाँ छ, यहाँ छ के एउटा गिलास निकाल्नु न, खाउनु त्यो पहिला खाउनु, त्यो पेप्सी खाउनु।
मलाई एउटा गिलास तँ यहाँ यताको नपारे मैले माथि आन्टीलाई देऊ न लौ।
यो मलाई चाहियो।
माथि छ।
यहाँ हेर्नु, यत्रो मोटो मोटो।
नानी अझै पनि हामी ल्याइन्छौँ हामीले अघि 9, 9:30 बजी
यहाँ हेर्नु, यस्तो पातलो हुन्छ तर यो मोटो।
अनि मलाई हिजो
एभ्रिवान कस्तो भयो खाजा भन त? खतरा भयो, दामी भयो, मिठो भयो भन।
मिठो छ कि?
आज मुनिले त मिठो भन्यो भनेपछि मिठो छ, दामी छ। हाम्रो बेलबारीको यो किमा नुडल्स पाउने ठाउँ एकदम दामी। तर हामीले चाहिँ कहिले एकजनाले एउटा खान सकिएन है, दुईवटा मागेर तिनजनाले खाँदा नि यहाँ धेर भइरहेको नि, यहाँ छोडिरहेको छ। पेट चाहिँ भगवान्ले कसम सानै बनाइदिनु भएको ठिक्कको, धेरै चाहिँ खाइन सकिँदैन। ममता दिदी कस्तो भयो हजुरलाई? दामी। नमिस दादालाई कस्तो लाग्यो? कस्तो लाग्यो भन्छु? राम्रै, उसलाई त राम्रै लाग्छ। रात पनि परिसक्यो, अब ल बाई बाई, भ्लग पनि यति नै।